नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ आज पनि तपाईहरुलाई सदाको जस्तै तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि एउटा विशेष भिडियो लिएर आएको छु। थोरै ढिला भएको छु, आफ्नै कार्य व्यस्तता र अलिकति स्वास्थ्यमा पनि खराबी थियो। फेरि पनि हजुरहरूको लागि कुशे औंशी भोलि पर्न गएको जुन एक दिन अगाडि बनाउँदैछु मैले, जुन तपाईँको 2080 भदौ महिनाको 28 गते बिहिबारको दिन पर्न गएको छ। सिंहका चन्द्रमा रहेका छन् यस दिन र तदनुसार तपाईँको इस्वीय सम्वत भनेको तपाईँको 14 सितम्बर 2023 मा पर्ने गएको छ कुशे औंशी। र साथसाथमा बुबाको मुख हेर्ने दिन। यो कुशे औंशी किन भनिन्छ, बुबाको मुख हेर्ने दिन किन भनिन्छ, किन बुबाको मुख हेरिन्छ र विशेष गरेर बुबा भएकाहरूले नभएकाहरूले के गर्ने के नगर्ने, यस दिन विशेष यो कुशको के महत्त्व छ, कुशको उत्पत्ति कसरी भयो र कुश कुन कुन कुरामा काम लाग्छ, कुश घरमा राख्नाले नराख्नाले के के कुरामा फरक पार्छ, यी सम्पूर्ण कुराहरूको आज म तपाईँहरूलाई जानकारी गराउनेछु। र अन्तिममा गएर सिंहका चन्द्रमा हुँदा यस दिन तपाईँहरूलाई कुन कुन राशिलाई कस्तो कस्तो दिन रहन्छ म छोटकरीमा संक्षिप्त रूपमा त्यो पनि बताउनेछु। भिडियो थोरै 10 देखि 15 मिनटको हुनसक्छ, अवश्य पनि अन्तिमसम्म सुनिदिनु होला, किनकि यदि देश विदेश जहाँ पनि हुनुहुन्छ र विशेष गरेर मेरा विदेशमा रहनुहुने आदरणीय मेरा प्यारा प्यारा दर्शकवृन्दहरू, हजुरहरूलाई पनि म विदेशमा रहेर के कस्तो अवस्था हुन्छ मैले बुझेको छु र हजुरहरूलाई उहाँ हुँदाखेरि पनि के के गर्न मिल्छ, तपाईँहरूले के के गर्न सक्नुहुन्छ पितृको नाममा, यो बुवाको मुख हेर्ने दिनमा के गर्न सक्नुहुन्छ त भनेर मैले तपाईँलाई यहाँ त्यो पनि जानकारी गराउनेछु। त भिडियोलाई अन्त्यसम्म कतै पनि स्किप नगरिकन नकाटिकन सुन्नुहोला। त दर्शकवृन्द, समस्त 60 घडीको यो दिन रहेको छ। पुरै दिन भोलि पुरै 60 घडी समस्त दिन कृष्ण भाद्र कृष्ण अमावस्या रहनेछन्, औँसी रहनेछन्। र कुशलाई दरबा कुशा पनि भनेर भनिन्छ र विशेष गरेर भाद्र पक्षको यो कृष्ण औँसीलाई कुशोत पाटनी पनि भनेर भन्छ, कुशोत पाटनी औँसी पनि भनेर भनिन्छ, किनकि कुशलाई उखेल्ने भनेको भएर कुशोत पाटनी भनिएको छ। र यो विशेष गरेर खास कुशे औँसी किन भनिन्छ भन्दा तपाईँको विशेष गरेर यस दिन कुश उखेल्नाले के के फरक पर्छ त, किन वास्तवमा यही दिनमा कुश उखेलिन्छ, यो अत्यन्तै महत्त्वपूर्ण पवित्र शास्त्रमा बताइएको तिथि हो, महान पुण्यमय तिथि हो। र अमावस्या एक पछि साले त्यसै पनि पितृहरूको पर्व एउटा पितृहरूको औँसी भएको दिन या तिथि भएको कारणले गर्दाखेरि यी कुराहरू तपाईँलाई त्यो पनि बताउने छु मैले पितृको बारेमा पनि। ऐपछि श्राद्ध गर्न बिर्सेका भुलेकाहरूले पनि यस दिन के के गर्न सक्नुहुन्छ र के के गर्न जरुरी छ, यी पनि कुराहरू म तपाईँलाई बताउँदै जानेछु। क्रमशः सबै कुरा सुन्दै सुन्दै जानुहोला आदरणीय दर्शकवृन्द। त विशेष गरेर कुनै पनि औँसीमा तपाईँले यदि कुश उखेलेर हुन, वास्तवमा यहाँ खास कुशले काट्नुभन्दा उखेल्नु भनिएको छ। अहिलेको युगमा जङ्गल जङ्गल गएर खोजेर यदि काट्न पर्ने अवस्था बनेको छ, किनकि कहीँ अब मासिन्छ उखेल्दाखेरि, कहीँ अब पहिला पहिला यस्तो संरक्षण गरिन छोडियो आजकल, त्यो पनि खोज्दै कहाँ कहाँ प्रयासले बल्ल भेटिन्छ। र विशेष गरेर खास रूपमा यसलाई उखेल्नु पर्ने हुन्छ। र विशेष गरेर यदि कुनै पनि तपाईँले कुनै पनि महिनाको औँसी तिथिमा कुशलाई उखेलेर ल्याउनुहुन्छ भने अवश्य पनि त्यसले एक महिनासम्म त्यसलाई पवित्र मानिएको छ। एक महिनासम्म त्यसको रेणु गर्नु पर्दैन, रेणु भने जस्तै अहिलेको भाषामा त्यसले पुरा काम गर्नेछ। र कुनै पनि समयमा तपाईँलाई आवश्यक पर्दा आफ्नो घरमा लगाउनु भएको छ, आसपासमै छ घरको भने अवश्य पनि एक दिनलाई तुरन्त उखेलेर ल्याउनुहुन्छ भने त्यो दिनलाई जुन दिन उखेले पनि एक दिनको लागि काम गर्नेछ त्यसले। र विशेष गरेर कुनै पनि पूर्णिमाको दिन उखेल्नुहुन्छ भने अवश्य पनि त्यसले 15 दिनको लागि काम गर्छ। र विशेष गरेर यदि भाद्र कृष्ण पक्षको औँसी पनि परेको छ र सोमबार पनि परेको छ भने यस्तो दिनमा उखेलेर ल्याउनलाई 12 वर्षसम्म काम गर्नेछ भनिएको छ। र विशेष गरेर जुन भाद्र कृष्ण औँसीको दिनमा उखेलिन्छ यसले पुरा एक वर्षसम्म यो पवित्र रहन्छ, किनकि कुश उखेल्ने दिन भएकै कारणले गर्दा नै कुशे औंशी पनि भनेर भनिएको छ। र वास्तवमा कुशले यो घरमा राख्नु किन जरुरी छ, कुशले घरमा राख्दा के के कुरालाई फाइदा गर्छ, किनकि यो कुश उखेलेर घरमा राख्ने, टाँग्ने, टाँस्ने चलन किन छ, कतै मिलाएर राख्ने। र कतिपयको घरमा कुश ल्याइदिने पनि हुन्छ, ज्वाइँ चेलाहरूले, कुनै पण्डितहरूले, बटुकहरूले ल्याएर राखिदिने पनि गर्दछन्। र त्यस्ता ल्याएर राखिदिने होला तपाईँको घरमा कोही हुनुहुन्छ भने अवश्य पनि उहाँहरूलाई बोलाएर सके राम्रोसँग स्वागत सत्कार। पहिला पहिला त ऋषिमुनिहरूलाई पूजा नै गरिन्थ्यो, तर अहिले त्यसै धुपबत्ती पूजै नगरे पनि कमसेकम उहाँलाई स्वागत सत्कार गरेर जल, चिया, नास्ता, प्रसाद, भोजन के दिन सक्नुहुन्छ दिएर र उहाँलाई भार नलागोस् भन्नको लागि उहाँले कुश जङ्गल जङ्गल कहाँ गएर खोजेर ल्याएको कुश दिइसकेपछि तपाईँले आफूले सकेको दक्षिणा, भोजन, प्रसाद दिएर उहाँलाई प्रसन्न बनाएर पनि पठाउन सक्नुहुनेछ। र कुशले एउटा यस्तो नकारात्मक ऊर्जालाई, नकारात्मक तत्त्वलाई नष्ट गरिदिन्छ। कुश यति पवित्र छ कि तपाईको घरमा कुश रहन्छ भने घरमा चट्याङ अथवा चिड्को त्यस्तो केही पर्दैन। र कुनै पनि सानातिना नकारात्मक ऊर्जाहरूले, कुनै पनि डायनहरूले, बोक्सी, भूत, प्रेत, मरी, मसान, यक्ष, गन्धर्व, किन्नरहरू यस्ता उग्र र अलिकति निकृष्ट किसिमका देवताहरू, वायुमा हावामा डुल्ने खालका यस्ता प्रेतहरू, कुनै पनि मरी मसानहरू, यस्ता चिजहरूले कुश घरमा हुँदाहुँदै तपाईँको घरमा प्रवेश गर्न सक्दैनन्। र विशेष गरेर घरमा भएको कुनै पनि वास्तु दोष बिग्रेको छ, कुनै नकारात्मक ऊर्जा घरमा रहिरहेको छ भने यस्ता चिजहरूलाई पनि नकारात्मक ऊर्जालाई यसले हटाइदिन्छ भनेको छ। र त्यही भएर भनेको छ, पवित्रा परमा दर्भा दर्भहीन वृथा क्रिया दर्भ मूले बसेत ब्रह्मा दर्भ मध्ये देवो जनार्दन। किनकि यहाँ के भनिएको छ भन्दा वास्तवमा परम पवित्र यो कुश, कुशलाई किनकि दर्भा भनिएको छ। यो कुश बिनाको कुनै पनि क्रिया, कुनै पनि कर्म, कुनै पनि कार्य कहिल्यै पनि पवित्र हुन सक्दैन, पूर्ण हुन सक्दैन र सार्थक हुन सक्दैन भनिएको छ। र वास्तवमा यसलाई यो कुशमा दर्भ मूले बसेत ब्रह्म भनेको छ। कुशको फेदमा मूलमा ब्रह्माजी बस्नुहुन्छ र कुशको मध्यभागमा भगवान विष्णु, जुन जसलाई जनार्दन भनिन्छ, जनार्दन माधव जे भने पनि तपाईँहरूले उहाँ नै बस्नुहुन्छ। विष्णु हाम्रा जगतका पालनहार विष्णु भगवान, जनार्दन भगवान बस्नुहुन्छ। र दर्भाग्रेतु, दर्भाको अग्रभागमा दर्भाग्रेतु उमानाथ तस्मात् दर्भेन मार्जयेत। माथिल्लो टुप्पो भागमा कुशको अग्रभागमा उमानाथ भनेर महेशलाई, शिवजीलाई, भगवान शङ्कर भोलेनाथलाई उमानाथ भनेको उमा पार्वतीको नाथ भनेर भनेको छ, उहाँलाई बस्नुहुन्छ। त्यसो भएर तिनै भगवानको यहाँ त्रिदेवको यहाँ वास हुने हुँदाखेरि र जहाँ जहाँ ब्रह्मा विष्णुको वास छ त्यहाँ महाकाली, महालक्ष्मी, महाशक्ति आदि शक्तिहरूको पनि त्यहाँ वास हुन्छ। त्यही भएर ब्रह्मा विष्णु महेश महाकाली महालक्ष्मी महासरस्वतीको पनि त्यहाँ वास हुने भएकोले अवश्य पनि तपाईँले यो कुशको जौ तिल कुशले बेला बेलामा तपाईँले आफूलाई मार्जन गर्नुहुन्छ भने पनि शरीरमा भएका कीटाणु रोग नष्ट हुनेछन्। नकारात्मक ऊर्जा, तपाईँलाई मानसिक डिप्रेसनहरू धेरै कुराहरू तपाईँलाई शान्ति गर्नेछ कुशले। र कुश त यति पवित्र चिज हो कि किनकि कुशको अब तपाईँलाई मैले उत्पत्तिको बारेमा पनि थोरै जानकारी गराउँछु, किन यतिको पवित्र भयो त, कसरी यसको उत्पत्ति भयो त यस्तो चिजको भन्ने कुरा पनि तपाईँलाई जिज्ञासा रहन सक्छ। आज म सर्टकटमा तपाईँलाई बताउँदैछु, किनकि लास्टमा तपाईँलाई राशिफलको बारेमा पनि बताउनु छ। र विशेष गरेर भगवान् विष्णुले हुन यसका धेरै किंवदन्तीहरू भेटिन्छन्, तर पनि यहाँ विष्णु भगवान्ले वराह रूप लिने बेलामा जुन हिरण्याक्ष एकचोटि पृथ्वीलाई नै चोरेर पातालमा पुर्याएको थियो र त्यही बेलामा भगवान् विष्णुले वराहको रूप धारण गरेर हिरण्याक्षलाई मार्नुभयो र शरीर झड्कार्नुभयो। मारिसकेपछि पछि शरीर झड्काउँदाखेरि वराहको रूपबाट शरीरबाट रौँहरू झरेर त्यही रौँबाट उत्पत्ति भएको यो कुश भनिएको छ। वराहको शरीरको जुन झर्काँदा झरेका रौँहरूबाट यो कुशको उत्पत्ति भएको भनिन्छ। र त्यही भएर भगवान् विष्णुको शरीरबाट उत्पत्ति भएको भएर पनि एक कारणले यो पवित्र मानिने गयो। र अर्को कुरा कतै कतै ब्रह्माद्वारा पनि कतै कतै प्रसङ्ग आउँछ, ब्रह्माको पनि केही प्रसङ्ग छ। र साथसाथमा विशेष गरेर भगवान् रामले त्रेतायुगमा सीताले जब त्याग गरिन्, धरतीलाई त्याग गरेर आफ्नो धरती मातालाई बोलाएर धरतीमा समाहित हुने बेलामा अन्तिममा रामले सीते भन्दै गएर बोलाउने बेलामा त्यो लास्टमा सीता त्यो तलतिर जाँदा जाँदै भाँसिँदै गर्दाखेरि चप्प माथि चुल्ठो मात्र देखिएको भएर त्यो चुल्ठो मात्र समातेको हुँदा माथिको सीताको चुल्ठो मात्र रह्यो, अरू सबै ज्यान तल जमिन मुनि भाँसियो र जमिन पुराको जस्ताको तस्तै ढाकिनु भयो। र त्यही बेलामा जुन रामले हातमा समातेको जुन चुल्ठो रह्यो त्यही चुल्ठोबाट नै कुशको उत्पत्ति भएको भन्ने पनि कतै कतै उखान भेटिन्छ, त्यो पनि हामी सुन्न पाइन्छ। जे कारण भए पनि हामीले कुनै न कुनै महत्त्व धर्ममा रहेकै हुन्छ, किनकि बिना कारण यति पवित्र यति चर्चित कोही पनि हुँदैन, केही पनि हुँदैन। र विशेष गरेर कुन कुन कुरामा यो विशेष आवश्यकता छ त, हुन त कुनै पनि तपाईँका अनुष्ठानहरू, कुनै पनि धार्मिक क्रियाकलापहरू, ठुला ठुला यज्ञ अनुष्ठानहरू, कहिले पनि वैदिक कार्यमा हामीलाई यो मर्दा पर्दा जन्मदा जे गर्दाखेरि पनि यो कुश चाहिन्छ। तर पनि विशेष गरेर यहाँ के भनेको छ भन्दा कुनै कुनै चिजमा यस्तो छुट्याउँदै नछुट्याउनु भनिएको छ। जुन जपे होमे तथा दाने, जपे होमे तथा दाने स्वाध्याय पितृतर्पणी अशून्यन्तु करम कुर्यात सुवर्णम रजतै कुशौ भनिएको छ। जप गर्दा, होम गर्दा र कुनै पनि दान गर्दाखेरि सङ्कल्प लिएर कुश जौतिल कुश हातमा लिएर दान सङ्कल्पद्वारा दान गरिएको त्यसको अक्षय फल पुण्य मिल्ने हुन्छ। बिना सङ्कल्पको, बिना कुशको साक्षी राखी कुनै पनि तपाईँको काम पूर्ण हुने छैन, अपूर्ण हुनेछ। त्यही भएर कुनै पनि जप कर्म गर्दा, होम कर्म गर्दा अथवा तपाईँले कुनै पनि दान कर्म या कुनै स्वाध्याय गर्दा या कुनै वेद पठन गर्दा या कुनै गुरुसित कुनै दीक्षा मन्त्र लिँदा र विशेष गरेर तपाईँले कुनै पनि पितृकर्महरू गर्दा पितृलाई विशेष गरेर पितृको तर्पण दिँदाखेरि विशेष रूपमा यो कुशको अत्यन्तै जरुरत पर्छ। बिना कुशको यो कर्म सफल हुँदैन। अशून्यन्तु कर्म कुर्यात् सुवर्णम रजते कुशौ। यदि कहिलेकाहीँ तपाईँलाई कुशको अभावमा, कुन कुशको शून्यतामा, कुश नभएको बेलामा पनि तपाईँले विशेष गरेर कुशको भएन भने विशेष गरेर तपाईँले कुनै पनि दुबो, तपाईँले दुबो अथवा काँसको काँस, दुबो या सुन या चाँदीको औँठी या विशेष गरी सप्त मृत्तिका अनुसार सात ठाउँको माटो, हलाको माटो अथवा विशेष कुनै त्यस्तो पवित्र चिज तपाईँले कुनै तुलसी पत्र यस्ता चिजहरूबाट पनि तपाईँले काम चलाउन सक्नुहुन्छ। तर वास्तवमा कुश भए जस्तो हुँदैन। कुशको अभावमा कहिलेकाहीँ विकल्पको रूपमा काम रोकियोस् भन्नको लागि त्यसैलाई कुश मानेर, दुबोलाई नै कुश मानेर पनि तपाईँले पवित्र रूपमा त्यसलाई अर्पण सक्नुहुन्छ। र विशेष गरेर कुशको औँठी लगाएर कुनै पनि तपाईँले शान्ति कर्म अनुष्ठानहरू गर्नुहुन्छ, पूजा कर्म, ग्रह शान्ति गर्नुहुन्छ भने यसले अत्यन्तै पवित्र बनाइदिन्छ। र यो कति सरी औँठी लगाउने त, कति सरी कुशको औँठी बनाउने त भन्ने पनि तपाईँलाई जिज्ञासा हुन सक्ला र कतिपयलाई थाहा पनि नहुन सक्छ। कुनै पनि पूजामा पनि औँठी त लगाउँछौँ, तपाईँलाई ल औँठी लगाउनु भनेर कतिपयले पण्डितजीहरूले औँठी लगाउन दिनुभएको हजुरलाई याद पनि छ होला। तर वास्तवमा यो सबैलाई थाहा नहुन सक्छ कि कति सरी औँसी, जस्तै हामीले 54 सरी धागोलाई कति विधि गरेर बाटेर मन्त्रले जनै लगाए जस्तै यो कुशको पवित्रमा पनि यति कुशको उति कुशको भन्ने हुन्छ यहाँ। र विशेष गरेर कुनै पनि तपाईँले शान्ति कर्म गर्नुहुन्छ भने कुशलाई 4 सरी कुश अथवा 5 सरी कुशलाई लान सकिन्छ। पञ्चमुखी ब्रह्म अथवा चतुर्मुखी ब्रह्मको रूप मानेर तपाईँले त्यसरी 4वटा कुशको सरोलाई बटारेर बाटेर तपाईँले कुशको त्यसरी औँठी बनाउन सक्नुहुन्छ। र कुनै पनि पुष्टि कर्महरू गर्नुहुन्छ, तत्काल फल पाउनेवाला कर्म सकाम कर्म यस्तै गर्नुहुन्छ भने पनि तपाईँले कुशको 5वटा सराको पनि तपाईँले गर्न सक्नुहुन्छ। 4 या 5लाई तपाईँले यस्ता कुनै पनि ग्रह शान्ति गर्दाखेरि लगाउन सक्नुहुन्छ। र त्यस्तै गरेर विशेष गरेर तपाईँले कुनै पनि पितृकर्म गर्नुहुन्छ भने पितृकर्म गर्दाखेरि 3टा सरा कुशको औँठी बनाएर तपाईँले लगाउनु पर्ने हुन्छ। र जप गर्नुहुन्छ भने जप गर्ने बेलामा बिहानको सन्ध्या कर्म गर्दा सङ्कल्प लिएर तपाईँले आफ्नो गायत्री जप गर्नुहुन्छ, या कुनै मन्त्र साधना सिद्धिको लागि तपाईँले कुनै जप गर्नुहुन्छ, कुनै पनि प्रकारको तपाईँले त्यस्तो जप गरिरहनु भएको छ अथवा जप गर्दै हुनुहुन्छ भने जप गर्नुभन्दा पहिला सङ्कल्प लिएर पवित्र कुशको पवित्र औँठी धारण लगाएर तपाईँले गर्न सक्नुहुनेछ। र यस्तो बेलामा जप गर्दाखेरि दुई कुशे औँठी, दुईटा कुशको सरालाई बाटेर बनाएको औँठी लगाउनु भनिएको छ, दुईटा कुशको। र तपाईँले यो कुशे औँसीको दिन भोलि कुशलाई काट्न जानुभन्दा जाने बेलामा तपाईँ जङ्गलमा या घरमा कहाँ छ तपाईँको कुश, जुन ठाउँमा स्कुलमा कहीँ चौरामा त्यस्तो लगाइएको उम्रेको छ भने अवश्य पनि गएर सिधा तरिकाले कुशलाई सरासरी काटेर ल्याउनु हुँदैन। कुशलाई पहिला नमन गर्नुहोस्, सक्नुहुन्छ मिल्छ, पानी आएको छैन भने अवश्य पनि तपाईँले सामान्य पञ्चोपचार पूजा पनि गर्न सक्नुहुन्छ। भूमि पूजन गर्नुहोला, कुशलाई पूजा गर्नुहोला। अरू केही भएन, केही सम्भव भएन भने पनि कमसेकम कुशलाई मनै मनले एउटा नमस्कार गरेर, सम्झना गरेर, हात जोडेर तपाईँले पवित्र यस्तो कुशलाई मैले काट्दैछु, यो चलन चल्तीमा ल्याउनको लागि केही दोष नलागोस्, यहाँ भएका कुनै पनि यस्ता नराम्रा अशुभ तत्त्वहरू छन् भने नष्ट होउन् भनेर तपाईँले एउटा मनमा एउटा कल्पना, एउटा कामना गरेर त्यसरी तपाईँले कुशलाई उखेलेर ल्याउन सक्नुहुनेछ। वास्तवमा उखेलेर ल्याउनु भनिएको छ, तर उखेल्न कहिलेकाहीँ सम्भव भएन भने पनि तपाईँले काटेर पनि ल्याउन सक्नुहुन्छ, किनकि अघिल्लो वर्षलाई पनि फेरि लगाउनु पर्ने हुन्छ, त्यहाँ उमार्नु बचाउनु पर्ने हुन्छ अहिले। र कतिपयले आफ्नो पण्डित पुरोहित कुनै बटुघरले कसैले लिएर आउनुहुन्छ, कसैले बाँधिदिनुहुन्छ भन्ने त्यस्तो बाँधिदिने ल्याएर घरमा राखिदिने दिने चलन पनि हुन्छ। कतिपय आफू जाने भ्याउनुहुन्न भने अरूलाई मगाउन पनि सकिन्छ। त्यसरी तपाईँले कसैसँग मगाउनु भएको छ भने अवश्य पनि भाडा लाग्न सक्छ। त्यही भएर उहाँलाई तपाईँले टिका प्रसाद दक्षिणा केही न केही दिएर खुसी बनाएर पठाउनु होला। र यदि विशेष गरेर कुशले ऐपछि पनि यो पूजापाठमा धर्मशास्त्रमा मात्र नभएर अहिले हाम्रो विज्ञानको हिसाबले किताबले पनि यदि कुशका यस्ता गुणहरू छन् कि तपाईँले दुध फाट्न लागेको छ अथवा हल्का फाटेको दुध छ भने पनि तपाईँले त्यसमा कुशलाई ल्याएर त्यो चारवटा कुशका टुक्रा ल्याएर राखिदिनुहुन्छ र त्यसलाई तताउनुहुन्छ भने फाटेको दुध पनि तपाईँको राम्रो दुध बन्न सक्छ, त्यति पावर छ कुशमा। र विशेष गरेर कुनै रजस्वला महिला कुनै मिन्स हुनुभएको छ, बाहिर सर्नु भएको छ र अत्यन्तै पेट दुखिरहेको छ, करकर्ती लुसिरहेको छ र अत्यन्तै रगत धेरै बगिरहेको छ भने यस्तो अवस्थामा तपाईँले कुशलाई कुशका टुक्रा राम्रोसँग धोएर पखालेर राम्रो मिठो सङ्लो आफूले पिउन सक्ने खालको एउटा नर्मल पानीमा तपाईँले भिजाएर त्यसलाई छानेर तपाईँले त्यो पानी कुशमा भिजेको कुशलाई भिजाएको पानी खानुहुन्छ भने पिउनुहुन्छ भने पनि अवश्य पनि तपाईँलाई धेरै त्यसले तपाईँको पेटका बिमारीहरू सन्चो गराउँछ। र त्यस्तो जुन किसिमको तपाईँलाई प्रसव जब पीडा भने जस्तै त्यस्तै त्यो जुन रजस्वलाको पीडा हुन्छ तपाईँलाई त्यो बेलाको पीडालाई पनि यसले धेरै कुरो कमी गराउँछ, तपाईँलाई धेरै राहत दिनेछ, धेरै ठिक गराउनेछ र कतिपयलाई पूर्ण रूपमा ठिक पनि गराउनेछ। र कुशको घाँसमा या कुशलाई किन यति पवित्र भयो, किनकि कुशलाई किन यति पवित्र मानियो र भन्ने कुरा पनि एउटा प्रसङ्ग छ। जुन कश्यप ऋषिकी धेरै छोरीहरू थिए, दक्ष प्रजापतिले 13वटी दुलहीहरू कश्यप ऋषिलाई विवाहमा दान गर्नुभएको थियो, कन्यादान गर्नुभएको थियो। र विशेष गरेर तीमध्येमा सबैको व्याख्या गर्न अहिले भ्याइँदैन, तर दुईटाको यहाँ व्याख्या नगरी हुँदैन, किनकि कुशको उत्पत्तिको कहानीसँग जोडिएको छन् जुन दुईटा प्रसङ्ग छ। यसमा कद्रु र विनता, विनता पुत्र गरुड र कद्रुका सन्तानहरू नागहरू उत्पन्न भएका थिए। र नाग र गरुडमा कहिले पनि सानैदेखि झगडा मेलमिलाप भएन, कहिले पनि खालि झगडाको झगडा झगडाको झगडा भइरहेछ सधैँ। र त्यही किसिमबाट उनीहरूलाई एक दिन दिदीबहिनीबाट शर्त लागेको थियो, जुन वायुपङ्खी अश्व र वरुणको भगवान् वरुणको समुद्रबाट वरुणको घोडा रथ निक्लेर दिनकै आफ्नो उसले यात्रा गर्ने गर्दथ्यो कतै आफ्नो चर्नको लागि। र त्यही बेलामा परबाट देखाउँदा सेतो पुरै रूपमा सेतो घोडा थियो, तर त्यहाँ बाजीमा अघिल्लो दिन तिनीहरूले हेर्दा सेतो थियो, तर अर्को दिन यिनीहरू यस्तो किसिमको बाजी लगाए कि विनताले मैले त सेतै पुच्छर देखेँ भन्ने र के अरे विनता गरुडकी माता एकदम अत्यन्तै अत्यन्तै सरल थिइन् विनता। विनताले राम्रो सेतो देखेँ भन्नुभयो, जे देख्यो त्यही भन्नुभयो भने उसको मनमा अलिकति छलकपट आयो कद्रुको मनमा। त्यो सुरुदेखि रिसाई क्रोधी ईर्ष्यालु थिइन् र तिनले छलकपट गरेर यिनलाई फसाउनु पर्यो भनेर होइन मैले त कालै पुच्छर देखेँ, मैले त कालो देखेँ भन्ने कुरामा डिस्कस गर्न थाल्यो। एउटाले सेतो देखेँ भन्ने, एउटाले कालो देखेँ भन्ने भयो र लास्टमा शर्त लाग्यो। र शर्तमा यस्तो खतरा शर्त लगाए जस्तै पाण्डवले जुवामा पनि त्यति नराम्रो शर्त लगाएका थिए भने यहाँ पनि शर्त नराम्रो भयो। कहिलेकाहीँ सामान्य कुरामा पनि ठुला ठुला शर्तहरू भइदिन्छन्, जीवनको एउटा छल कपट ईर्ष्याबाट उत्पन्न हुने कुरा हो यो। किनकि सामान्य कुरा सामान्य कुरामै सामान्य शर्तमै उम्काएको भए पनि हुन्थ्यो, तर हामीलाई शिक्षा दिनको लागि पनि यहाँ यस्ता कुराहरू बनेका थिए इतिहासमा। र त्यहाँ के भएको थियो भन्दा त्यति बेला त्यहाँ हुन्छ त भनेर शर्त लगाए, भोलि यसको प्रमाण लगाऊँ, पुष्टि गर्नुहोला र मैले जिते सदा म तिम्रो दासी हुन्छु र तिमीले जित्यौ भने म तिम्रो दासी हुन्छु। एक दिन अब एक आपसमा दिदीबहिनीमा त्यस्तो दासी बन्ने, सदा सर्वदा आजीवन दासी बन्ने खालको शर्त लाग्यो। र आफूले शर्तमा उसलाई विनतालाई जितेर आफूले जीवनभर उसलाई दासी बनाउने होडबाजीमा सबै नागहरूलाई आदेश दिनु कद्रुले विनताले थाहा नपाइकन सबै नागहरू काला नागहरू थिए र तिनीहरूलाई गएर सबै घोडाको पुच्छरमा बेरिया भनेर लगाइदिएपछि उनीहरूले अर्थ परबाट गएर सबै पुच्छरमा बेरेर कालै बनाएर परबाट हेर्दाखेरि अब कालै बेरेपछि पुरै कालो पनि भयो घोडा त, र पुरै कालो पुच्छर देखियो। र विनताले खै के भएछ मेरो हिजो आँखा तिर्मिला आएछन् कि के हो भनेर शर्तमा त्यहाँ हारिन्। र हारेपछि उनले स्वीकारेर सिधा सादा सरल थिइन्, उनले हारिन् पत्याइन् र जीवनभर तिनले दासी बनाएर राखिन्, कति वर्षौँसम्म दासी बनाएर राखिन्। र एक दिन अत्यन्तै निराश भएर आफ्नो गरुड पनि युवा अवस्थामा पुगिसकेका थिए र गरुडले आफ्नो दुःख गुनासो पोखिसकेपछि गरुडले अनेक उपायहरू गरेका छन्। त्यहाँ लामो कहानी छ, तर सर्टकटमा भन्दैछु मैले। अन्तिम विकल्प के गर्ने त, कसरी छुटकारा पाउने त भन्ने विषयमा हुन त यहाँ विष्णु भगवान्को लक्ष्मीको ठुलो हात छ, यहाँ ठुलो सपोर्ट छ। किनकि जसलाई गरुड विष्णुको वाहन बन्नु थियो, विष्णुको आशीर्वाद कृपा शक्ति पावर धेरै ऋषिमुनि बालखिल्य ऋषिहरूको आशीर्वाद धेरैजनाको त्यहाँ थियो, सबै कुराको थियो छन त। तर पनि सर्कलमा जाँदाखेरि अमृत कलश त्यो जुन इन्द्रलोकमा अमृत कलश थियो र अरू सबै देवताहरूले अमृत कलश पान अमृत पान गरिसकेका थिए भने समुद्र मन्थनमा सबैलाई अमृत पान मिलेको, अमृत कलशको पान गर्न मिलेको थियो देवताहरूलाई भने, तर नागहरूलाई मिलेको थिएन, किनकि नागहरू अमृतका योग्य थिएनन्। त्यसैले गर्दा अमृत तिनीहरूलाई दिएको थिएन र उनीहरूलाई अमृत पान नगर्दासम्म कद्रुलाई सन्तुष्टि भएको थिएन, किनकि मेरा छोरालाई कसैले पनि मार्न सक्छन् भन्ने खालको डर मनमा एउटा भय सताइरहेको थियो। र त्यही अमृत खिलाउनको लागि गरुडलाई आग्रह गरेर नागहरूले कद्रुले सबैले त्यहाँ सल्लाह गरेर हामीलाई त्यो अमृत कलश लिएर दिन्छौ भने तिमीलाई हामीले तिम्रो मातालाई हामी छोडिदिन्छौँ भन्ने शर्त भयो। फेरि अर्को शर्त, शर्तमाथि शर्तै शर्तको जिन्दगी। र त्यसपछि गरुडले गएर धेरै प्रकारका बिन्ती सेवा यताउता हरेक कुरा आफूले सङ्घर्ष गरेर देवतासित कति त्यहाँ गरेर सङ्घर्ष गरेर उसलाई लिएर आइकन हर कसैले प्राप्त गर्ने चिज पनि थिएन त्यो। र लिएर आएर राखेपछि त्यहाँ बिचमा साइडमा अब कहाँ राखिदिउँ भन्दाखेरि त्यहाँ नजिकै झारपात वरिपरि घाँसहरू भएको ठाउँमा ऊ त्यहाँ राखिदियो भनेर नागहरूले भनेपछि उनले त्यहाँ राखिदिए। र एक आपसमा इन्द्रसित त्यहाँ शर्त पनि भएको थियो, किनभने उनीहरूलाई अमृत दिन त हुँदैन, तर यसरी लय चाहिँ पनि गर्नु आमालाई मुक्ति गराउनको लागि इन्द्रले पनि त्यहाँ सहायता गरेका थिए। किनकि त्यहाँ राग पुर्याउँदासम्मलाई मैले तिमीलाई साथ दिन्छु र पुर्याएपछि तिमीले त्यहाँ राखिदिएपछि नागहरू झम्टन नपाउँदै अमृतलाई चोरेर फेरि वापस लिएर आउने काम मेरो हो भनेर इन्द्रसित त्यहाँ कुरा पनि भइसकेको थियो, सेटिङ भइसकेको थियो। तर नागहरूलाई त्यो कुरो थाहा थिएन। र विशेष गरेर अमृत त्यहाँ राखिसकेपछि र अब जाओ तिमीहरूले सङ्कल्प लिएर पहिला आमालाई छुट्टा पुरा, किनकि गुरुले पनि पुरा पक्को काम गरिसकेका थिए, सङ्कल्प लिएर पुरा तरिकाले आजबाट वचन मुक्त भएर आजबाट दासबाट मुक्त गरिदिन्छु भनेर त्यहाँ पुरा बाचामा सबै थोक गरिसकेपछि बल्ल तिनले कलश जमिनमा राखेका थिए। र नागहरू खुसी हुँदै मन्दान्ध भएर एकदम मन्द मन्द एकदम घमण्डले चुर हुँदै उन्माद हुँदै अमृत पान गर्न जाँदै थिए। त्यति गर्दा गर्दै किनकि यता मुक्त भइसकेको थिएन आमा, र मुक्त भइसकेपछि यतापट्टि अब केही कुनै खतरा डर थिएन। र उता पनि इन्द्रले अब काम भयो भनेपछि ठ्याक्क नागहरू त्यहाँ गएर खाना पर्न नपाउँदै इन्द्रले पनि अदृश्य रूपमा रहिरहनु भएको थियो। त्यही साथमा अमृतलाई रक्षा गरेर र स्वाट अमृत लिएर स्वर्ग प्रस्थान गर्नुभयो। र केही त्यहाँ इन्द्र र नागहरूमा अलिकति सामान्य लुछाचुँडी पनि भएको थियो कलश लुछ्नमा नागहरूले। तर त्यही बेला त्यति गर्दा दुई चार थोपा हल्का छिटा त्यहाँ केही छचल्किएर अलिकति चुहेको हुँदाखेरि र अमृत त्यहाँ रहेको हुँदाखेरि अमृत जहाँ राखिएको थियो त्यहाँ कुशको घाँस रहेछ र कुशमा अमृत कलशको स्पर्श भएको हुँदाखेरि अमृतमय कुश पनि बन्यो, त्यति पवित्र बन्यो भन्ने पनि एउटा उखान कहानी छ। तर नागहरूले लास्टमा अमृत खान पाएनन्। त दर्शकवृन्द, यस्तो थियो यो कुश औँसीको महत्त्व। यसलाई कुशल भनिन्छ, कुशाग्र बुद्धि भनिन्छ। अर्को प्रसङ्गमा फेरि कुशाग्र बुद्धि भनेर किन भनिएको भन्दा वास्तवमा कुशको अग्र बुद्धि हुन्छ। र पहिला पहिला गुरुकुलमा के गरिन्थ्यो अरे भन्दा कुनै पनि शिष्य योग्य गुरुलाई गएर त्यो आफ्नो गुरुकुलमा भर्ना गर्नको लागि विशेष गरेर भर्ना गर्नको लागि तपाईँले परीक्षा लिइन्थ्यो गरेर परीक्षा लिँदाखेरि कुश उखेल्न पठाइन्थ्यो। र उखेल्न पठाउँदा जसले कुशमा किन अत्यन्तै धारिलो हुन्छ कुशको पात, हर कसैले जान्दैन कुश उखेल्न समात्न, कुशले चट्टै हात काटिहाल्छ। र जसले हात नकाटिकन राम्रो तरिकाले कुश उखेलेर ल्याउन सक्थ्यो त्यो अत्यन्तै होनहार, बुद्धिमान, सबल र विवेकशील, अत्यन्तै सावधानवाला भनेर गुरुहरूले अत्यन्तै त्यसलाई विशेष महत्त्व दिएर कुशाग्र बुद्धि, कुशको जस्तै एकदम बुद्धि भनेर त्यसलाई विशेष कृपा माया स्नेह गरिन्थ्यो। र तिनीहरू विद्यार्थी भविष्यमा विशेष पनि बन्ने थिए भने कसैले हात काट्ने पनि गर्थे। त्यही भएर कुशाग्र बुद्धि भनेर अहिले पनि भनिन्छ। कुशलाई यति पवित्र परम महत्त्व बोकेको छ कुशले। र विशेष गरेर कुनै पनि घरमा तपाईँले जौ, तिल, कुश यी तीन चिजलाई कहिले नछुटाउनु होला। तपाईँ जुन जातिको भए पनि जे भए पनि यहाँ जातिपातिको कुरा आउँदैन यहाँ, किनकि कुश परम पवित्र छ। हरेक घरमा शुभ कार्य मङ्गलिक कार्य सबै भइरहन्छन् बेला बेलामा। यसैले गर्दा जौ, तिल र कुशलाई कहिले पनि घरमा नछुटाउनु होला। र कुशको अभावमा तपाईँले जुन सुरुमा तपाईँले भनिसकेको छु, काँस, दुबो, सुन, चाँदी, कुनै पनि यस्ता तुलसी पत्र, सप्तमृत्तिका, उनको सप्तम सात ठाउँको माटो, यस्ता चिजले पनि तपाईँले त्यसको अभावलाई मेट्न सक्नुहुनेछ। र विशेष गरेर अब यो बुबाको मुख हेर्ने दिन भनेर किन भनियो भन्दा वास्तवमा हरेक औँसी पितृहरूको पर्व मानिन्छ। र विशेष गरेर जुन पितृपक्ष त जुन आश्विन कृष्ण पक्ष उनको पितृपक्ष नै हुन्छ, आश्विन शुक्ल पक्ष उनको दुर्गा पक्ष हुन्छ। र यो भाद्र कृष्ण पक्षको जुन अमावस्या औँसी भएको छ यसलाई कुशे औंशी भनेर जुन वास्तवमा कुश पनि काट्ने भएको कारणले गर्दा भनिएको थियो। र यही औँसीमा पितृहरूले पनि ठुलो आशा लगाएर बस्ने हुँदा, किनकि आफन्तहरूबाट कुनै पितृमुक्त हुन पाएका छैनन्, कुनै दुखी अवस्थामा छन्। तपाईँले सपनामा पनि पितृहरूलाई दुखी अवस्थामा देख्नुहुन्छ भने अवश्य पनि उनीहरूले केही माग्दै गरेको दुखी अवस्थामा, निराश निरीह अवस्थामा पितृहरूलाई देख्नुहुन्छ भने अवश्य पनि तपाईँको पितृमुक्त हुन पाएका छैनन् भन्ने सम्झेर तपाईँले पितृको नाममा विशेष किसिमको श्राद्ध, तर्पण, कुनै पनि ब्राह्मणलाई भोजन सिधा दिन सक्नुहुन्छ। तर माइती पक्षको कुनै छोरीहरूले भने सिधा दान नदिनु होला, सिधा दान दिने अधिकार छैन छोरीहरूलाई, भार लाग्छ भनिएको छ। तर वास्तवमा अरू कुनै बुहारीहरू हुनुहुन्छ, घरका विशेष मुली हुनुहुन्छ, घरमा श्रीमान हुनुहुन्न अथवा कोही परदेश हुनुहुन्छ या कोही हुनुहुन्न भने घरका बुहारीहरूले, सासूहरूले अथवा घरका जुन मुलीहरूले जुन उहाँहरूले गर्न मिल्छ। र विशेष गरेर वास्तवमा खास यो कुशे औंशी भनेको कारण के भन्दा पहिला पहिला मुख हेर्ने चलन थिएन। अहिलेको युगमा, आधुनिक युगमा अलिकति भ्यालेन्टाइन डे भने जस्तै कहीँ न कहीँबाट कुशे औंशी भन्ने चलन चलेको हो। तर वास्तवमा पहिला पहिला पितृहरूको नाममा केही गर्ने, पितृहरूलाई विसर्जन गर्ने, सम्झिने, स्मरण गर्ने, पितृहरूको नाममा कुनै श्राद्ध, तर्पण, केही पूजाआजा, पितृको लागि कुनै सिधा दान, केही न केही पितृको नाममा तपाईँले गर्न पर्ने अवस्था सक्ने त अघिल्ला दिनदेखि एक साकी बसेर पितृको दिन श्राद्ध पनि गर्न सक्नुहुन्छ। यदि कसैको अकाला परेर कुनै पितृहरू कुनै बित्नु भएको छ र कुनै तिथि तपाईँलाई फाइनल निदो भएको छैन भने यस्ता तपाईँले अमावस्याको दिनमा यस दिन तपाईँले विशेष रूपमा तपाईँले श्राद्ध गर्न सक्नुहुनेछ।
र कुनै विदेशमा हुँदा केही पर्दा अर्को पर्को त्यस्तै दुःख कुनै थुनथान परेर केही परेर या कहिलेकाहीँ बिर्सेर त्यसरी तिथि आफ्नो तपाईँको तिथि छुटेको छ, भुल्नु भएको छ, राम्रो विधि विधानले त्यो श्राद्ध हुन पाएको छैन भने अवश्य पनि तपाईँले यस्तो औँसीको बेलामा विशेष यो दिनमा गर्नुभयो भने तपाईँको हरेक ती छुटेका श्राद्धको तिथिको पर्वको पनि तपाईँले यसमा प्रदोष व्रतहरूका यस्ता छुटेका पर्वमा पनि तपाईँले यसमा पितृको आशीर्वाद कृपा पाउनुहुनेछ र त्यो छुटेको पनि तपाईँको पुरा हुनेछ भन्ने शास्त्रमा बताइएको छ। र जसका मातापिता हुनुहुन्छ उहाँले किनकि जब उहाँले मरेका पितृलाई पनि यसरी सम्झाउँछ, यस्तो विधि विधानले गर्छौँ भने जुन जसका जुन प्रत्यक्ष जिउँदा मातापिता हुनुहुन्छ उहाँहरूलाई पनि केही त सम्मान दिनु पर्यो, केही त गर्नु पर्यो भनेर सकभर पिताको लागि तपाईँले बिहान उठेर स्नान गरेर मिठो बोल्ने, नमस्कार गर्ने, साष्टाङ्ग दण्डवत प्रणाम गर्ने अथवा केही मिष्टान्न भोजन, कुनै वस्तु उपहार जे पनि दिन सक्नुहुन्छ। नसकी नसकी दिनु पर्दैन, किनकि सन्तान त बाबुआमाको लागि यदि योग्य भइदिन्छन् भने, संस्कारी भइदिन्छन् भने त्यसैमा पनि सबैभन्दा ठुलो खुसी मिल्नेछ। र एक दिन मात्र केही ल्याएर दिएर मात्र सदालाई हुने पनि होइन, वास्तवमा सदा सर्वदा माया सम्मान दिनुपर्ने हुन्छ। तर यस दिन विशेष भएको कारणले गर्दा र सदा सर्वदा गर्ने मौका अवसर कसैलाई नमिल्ने भएको हुँदा कोही टाढा कोही के हुँदाखेरि पनि यदि देश विदेश परदेशमा हुनुहुन्छ भने पनि उहाँहरूले पनि परदेशबाट पनि सम्झन सक्नुहुनेछ, फोन गरेर केही मिठा मिठा कुराहरू गर्न सक्नुहुनेछ, खुसियाली केही सान्त्वना कुनै न कुनै उहाँहरूलाई सम्मान दिन सक्नुहुनेछ, सन्चो बिसन्चो आदान प्रदान गर्न सक्नुहुनेछ। र विशेष गरेर तस्बिर फोटो केही छ भने पनि तपाईँले तस्बिरलाई पनि हेरेर पनि चित्त बुझाउन सक्नुहुनेछ, सम्झाउन सक्नुहुनेछ र नमन गर्न सक्नुहुनेछ उहाँहरूको स्मृतिमा। र यदि विदेशमा हुनुहुन्छ भने सकभर यो दिन तपाईँहरूले अरू केही गर्न नसके पनि कमसेकम सात्विक भोजन गर्नुहोला, माछा मासु लसुन प्याज तामसिक भोजनहरू नगरिदिनु होला। र कसैसँग वाद विवाद झगडा ईर्ष्या क्रोध दारू यस्ता नराम्रा चिजहरू तपाईँ त्यो दिन अम्बली चिजहरू बाहिर खानुहुन्छ भने पनि सकभर नसालु चिजहरू यस्ता नखानुहोला, किनकि घटिया यस्ता अपवित्र चिजहरूले गर्दा पितृहरू कहिले पनि खुसी हुने छैनन्। यो दिन सबैले आफ्नो आफ्नो पितृले सबैले आशा लगाएर बसेका हुन्छन्। त दर्शकवृन्द, आजको विषयमा भिडियो बनाउँदा बनाउँदै लामो भयो, 26 26.5 मिनटको भइसकेको भयो। र मैले तपाईँलाई राशिफलको बारेमा बताउँछु भनेको थिएँ, तर राशिफल बताउँ भने धेरै लामो हुने भयो। तसर्थ क्षमा प्रार्थी छु कि आज राशिफलको बारेमा यहाँ भन्न भ्याउने भने राशिफलका म अलग अलग भिडियो बनाइरहेको छु, उहाँबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ। अवश्य आजको बसाइबाट यति नै। र कुनै कुरा बुझ्नु भएन, के भन्न कुरा छुटेको जस्तो लाग्यो भने र केही कुरा तपाईँको मनमा सुन्दा सुन्दै केही जिज्ञासाहरू मनमा आएका छन् भने अवश्य पनि हजुरहरूले आफ्नो सल्लाह सुझाव र आफ्ना अमूल्य जिज्ञासाहरू राख्न सक्नुहुनेछ। र कुन कुन देशबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि जानकारी गराइदिन सक्नुहुनेछ, त्यसको लागि प्रतिक्रिया दिन सक्नुहुनेछ। र विशेष गरेर यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, धर्म यता धर्म सम्बन्धी कुनै पनि आध्यात्मिक सम्बन्धी भिडियोहरू, छन्द सम्बन्धी कविताहरू र विशेष गरेर तन्त्र मन्त्र यन्त्र कुनै पनि तपाईँले वास्तु टिप्सहरू तपाईँले यहाँबाट सुन्न देख्न हेर्न पाइरहनु भएको छ र पाइरहनु हुनुहुनेछ। आफ्नो जिज्ञासा राख्न नबिर्सनुहोला। र यदि नयाँ दर्शक हुनुहुन्छ र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नु बिर्सनु भएको छ भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न अवश्य पनि नबिर्सनु होला। धेरैभन्दा धेरै माझ भिडियो पुर्याइदिनु होला। र आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, कुनै ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि वाट्सएप नम्बर रहेको छ 9827 43 43 43। यो वाट्सएप नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र यो नम्बर डिस्क्रिप्सनमा पनि राखिदिने नै छु, स्क्रिनमा पनि राखिदिने नै छु। र यदि फेसबुक मार्फत, मेसेन्जर मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ। अवश्य यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।